Hello engineers, in this lesson we are going to estimate the quantity of plaster in both wall and ceiling in building. भनेको के हो भने हामीले चाहिँ अब प्लास्टरिङ गर्दै गर्दा के छ भने कसरी प्लास्टरिङ गर्ने भन्ने कुरो हुन्छ कि। अब प्लास्टरिङ एन्ड पोइन्टिङ भन्छ भन्न चाहिँ होइन, हामीले प्लास्टरिङ कहाँ कहाँ गर्ने भनेर बुझ्नुपर्छ। अब यो धेरै गाह्रो चिज छैन, धेरै सजिलो छ है। यो पुरानो भिडियो तपाईँले हेर्दै आउनु भएको छ, पार्ट वाइज हेर्दै रहनु भएको छ नि, यो बुझिहाल्नुहुन्छ, किनभने गाह्रो छैन कि। अब यहाँ बुझ्नुपर्ने मेन के छ भने प्लास्टरिङ कहाँ गरिन्छ भनेर बुझ्नुपर्छ क्या। हामीले प्लास्टरिङ कहाँ गर्छौँ त भन्दाखेरि जहाँ जहाँ हामीले इँटा लगाएका छौँ होइन, विशेष गरी वालमा त त्यही हो नि, जहाँ जहाँ इँटा लगाएका छौँ त्यहाँ त प्लास्टर गर्छौँ विशेष गरी। भनेको हाम्रो एउटा मेन वाल 9 इन्ची वाल छ, अर्को कति छ त भन्दाखेरि 4 इन्चीको वाल छ होइन। अब मेन वाल 9 इन्चीको वाल र 4 इन्चीको वाल भनेको हाम्रो के हो भने मैले तपाईँहरूलाई एउटा भिडियो हेर्नु भने भिडियो 5 मा अथवा पार्ट 5 मा गएर हेर्नुभयो भने मैले के गरेको छु भन्दाखेरि how to estimate brick work quantities भन्छ, त्यो भिडियो एकचोटि हेर्नु होला। त्यहाँ मैले के बनाएको छु भने यसको ब्रिक वर्कको क्वान्टिटिज कसरी निकाल्ने भनेर मैले चाहिँ यहाँ यसरी रेक्टेङ्गल बनाउन सिकाएर डाइमेन्सन सिकाएको छु, हरेक चिजको डाइमेन्सन कसरी लिने भनेर सिकाएको छु क्या। अब तपाईँले त्यो भिडियो हेर्नुभयो भने हामीले त्यही डाटा युज गर्ने हो क्या। जस्तै हामीले यहाँ माथि गएर ब्रिक वर्कको भिडियो हेर्दाखेरि हामीले यहाँ के गरेका थियौँ भन्दाखेरि जस्तै यहाँ के छ ब्रिक वर्कमा गर्दाखेरि के छ, ग्राउन्ड फ्लोरमा हामीले के अरे मेन 9 इन्च वाल र 4 इन्च वालको ब्रिक वर्कको क्वान्टिटी लिएका थियौँ कि। हामीले अहिले मैले के गर्छु त यही कपी गर्छु, किनभने यो दोहोऱ्याइरहनै परेन, किनभने हामीले यही नै कपी गर्ने हो कि। अब त्यही भएर म के गर्छु त यहाँ भन्दाखेरि यसमा गएर के गरिदिन्छु त कन्ट्रोल भी गरिदिन्छु। भनेको 128.67 फुटको हाम्रो ब्रिक वर्क 9 इन्चीको लेन्थ चाहिन्छ, 4 इन्चीको 13 चाहिन्छ। अब यो बुझ्नु भएन भने तपाईँले चाहिँ भिडियो पार्ट 5 हेर्नु भने क्लियरली बुझ्नुहुन्छ है। मैले यो दोहोऱ्याइरहिनँ, एउटै चिज दोहोऱ्याइरहनु पनि परेन कि। अब हाम्रो के छ यहाँ त खासमा 1 हुनुपर्ने हो होइन, तर हामीले यहाँ 2 राख्नुपर्छ। किन 2 राख्नुपर्छ भन्दाखेरि हामीले प्लास्टरिङ भनेको बाहिरी साइड नै गर्छौँ, भित्री साइड नै गर्छौँ क्या। अब हाम्रो यहाँ हेर्ने भने के छ भन्दाखेरि जस्तै यहाँ के छ भने हामीले यो प्लास्टर गर्दाखेरि के हुन्छ त यो साइड पनि प्लास्टर गर्नु पर्यो, भित्रको साइड र बाहिरको साइड पनि प्लास्टर गर्नु पर्यो होइन। त्यही भएर हामीले के बुझ्नु पर्यो भने प्लास्टर गर्दाखेरि चाहिँ हामीले यहाँ गर्दाखेरि के गर्नु पर्यो त दुई साइड गर्नु पर्यो क्या, एक साइड यो भनेको दुई साइड गरे भन्न खोजेको। अब यो हाइटको कुरा आउँछ। अब प्लास्टरिङ गर्दाखेरि के छ त यो त लेन्थ भयो, अब कति हाइटसम्म प्लास्टर गर्ने भन्ने हुन्छ। अब तपाईँहरूले यहाँ बुझ्दाखेरि के छ भने भित्री साइड हामीले कसरी गर्छौँ, यदि भित्री साइड जस्तै हामीले सेक्सन हेर्ने हो भने बाहिरी साइड त हामीले पुरै गर्छौँ, 9 फुट 4 इन्ची छ हाम्रो टोटल हाइट पनि 9 फिट 4 इन्ची नै गर्छौँ। तर भित्री साइड भने के रहेछ 9 फिट 4 इन्चीबाट के घटाउनु पर्ने रहेछ हामीले भन्दाखेरि हामीले घटाउनु पर्ने के रहेछ त वाल लगाउँदाखेरि 9 इन्चीकै छ हाम्रो, भनेपछि 9 इन्चीकै वाल हुँदाखेरि कति गर्नु पर्यो त भन्दाखेरि हामीले यो फाइलको केसमा 5 इन्ची घटाउनु पर्यो कि। अब अहिलेलाई मैले त्यो गरिराखिनँ। अब तपाईँहरूले अल डिटेलमा जाने भने म्यानुअल, एक्सटर्नल म्यानुअल र इन्टरनल म्यानुअल गरेर डेप्थमा के छ 9 फिट 4 इन्ची, यसमा भनेको 9 पोइन्ट कति हुन्छ त भन्दाखेरि 9.33। अब तपाईँले 5 इन्ची घटाएर पनि अर्को राख्न सक्नुहुन्छ कि। अब भनेको यो रहेछ, अर्को रहेछ पार्टिसन वाल। अब पार्टिसन वाल भनेर त हामीले के गर्नु पर्यो त भन्दाखेरि यो त यसै के हुन्छ त भन्दाखेरि स्ल्याबभन्दा तल बस्छ भनेपछि यो के गर्नु पर्यो त हामीले यसै घटाउनु पर्यो क्या। भनेको कति हुनु पर्यो त भन्दाखेरि 9 फिट कतिबाट घटाउनु पर्यो, 4 इन्चीबाट कति घटाउनु पर्यो 5 इन्ची। भनेको कति हुन्छ त भन्दाखेरि हाम्रो कति घटाउनु पर्यो, जस्तै डाइमेन्सन यहाँ हामीले लिएर नि हेर्न सक्छौँ। जस्तै हाम्रो डाइमेन्सन भनेको मैले डिएलआई गरेँ, हामीले विशेष गरी डाइमेन्सन लिएर गर्ने बानी राख्नुपर्छ। राख्न चाहिँ 108 छ, 108लाई म के गर्छु त भन्दाखेरि 12ले डिभाइड गर्छु, कति आउँछ त भन्दाखेरि ठ्याक्कै 9 आउने रहेछ। अब यो 108 आयो, मैले डिभाइड बाई 12 गरेँ, ठ्याक्कै 9 आयो भने चाहिँ म यहाँ के गर्छु त भन्दाखेरि 9 राखिदिन्छु। यसरी गर्न सकिन्छ है त, यो ठुलो कुरो छैन। अब यहाँ कोलुम छ, अब हामीले के गर्नु पर्यो त भन्दाखेरि 4 इन्चीको वाल भनेको त्यसमा बस्ने भयो। अब मेन कुरो के छ भने हाम्रो अब गर्नु पर्यो कोलुम। अब कोलुमको कुरा गर्दा के छ भने हाम्रो कोलुममा चाहिँ अब डिटेलमा गर्ने हो भने के छ भने एक्सटर्नल एउटा कोलुम गर्नुपर्छ, एउटा इन्टरनल कोलुम गर्नुपर्छ। मैले भनेको के हो भने जस्तै मैले यसलाई के गरिदिन्छु त भन्दाखेरि एक्सटर्नल, मैले एक्सटर्नल कोलुम गरेँ यसलाई, र अर्को के गर्छु त भन्दाखेरि यहाँ एउटा एड गर्छु र के गर्छु त भन्दाखेरि इन्टरनल कोलुम गर्छु। यसलाई के गर्छु मैले इन्टरनल गरेँ। अब यहाँ मेन कुरा हामीले के बुझ्नुपर्छ भने एक्सटर्नल कोलुम भनेको कति हो त भन्दाखेरि एक्सटर्नल कोलुम हामीले हेर्ने हो भने के छ, अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ जस्तै मैले के गर्नु पर्यो, यो नि प्लास्टर गर्नु पर्यो, यो नि प्लास्टर गर्नु पर्यो नि, यो पनि प्लास्टर गर्नु पर्यो नि। भनेको के हो भने अब हामीले यसै गरी के हुन्छ त भन्दाखेरि यो सबै प्लास्टर गर्नु पर्यो कि होइन, यो सबै प्लास्टर गर्नु पर्यो भनेको म जस्तै गर्छु भनेको यो एउटा साइड भयो, दुईटा साइड, त्यसै गरी तिनवटा साइड, चारवटा, पाँचवटा साइड होइन, त्यसै गरी छवटा साइड, सातवटा साइड, 7वटा साइड र कति गर्नु पर्यो त प्लास्टर भन्दाखेरि यो एउटा गरी 8वटा साइड र एउटा गरी 9वटा साइड। भनेको के हो भने मैले कसरी राख्छु त भन्दाखेरि एक्सटर्नलमा 9वटा साइड राख्छु। थिकनेस भनेको हाम्रो कति त 1 फुटको हो हैन, 12 बाई 12 को छ। भनेपछि म के गर्छु त भन्दाखेरि 9वटा छ, यो 12, यो 1 छ, अनि यो के गर्छु त भन्दाखेरि यो हाइट भनेको त के 9 फुट 4 इन्ची नै जान पर्यो नि त, भनेको 9.033 9.33 गर्छु। भनेपछि यसरी के आउने भयो त भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ एक्सटर्नल कोलुम। अब इन्टरनल कोलुमको हिसाब कसरी गर्ने भने अब यो गाह्रो चाहिँ छैन। जस्तै यहाँ के छ भने यसमा पनि प्लास्टर हुन्छ क्या, यो डाइमेन्सन प्लास्टर हुन्छ, यो डाइमेन्सन पनि प्लास्टर हुन्छ। म डिएलआई गर्छु, यहाँ र यहाँको डाइमेन्सन लिन्छु, 3 इन्ची रहेछ। त्यसै गरी म के गर्छु त भन्दाखेरि यहाँ र यहाँको डाइमेन्सन लिन्छु, जस्तै यो पोइन्टबाट यो पोइन्टको डाइमेन्सन जेनरली 3 इन्ची रहेछ भनेपछि म यसलाई रफ इस्टिमेट मानेर के गर्छु गन्छु, 1 2 कतिवटा सेक्सन छ त 3 होइन। अनि के छ यो भित्रको त पुरै प्लास्टर गर्नु पर्यो नि, भनेपछि 3 भनेपछि गन्छ 3 3 9 भयो। अनि के छ त भन्दाखेरि यो भनेको कुरै कति हुने भयो त 12 हुने भयो। पहिला सानो चाहिँ गरौँ ल, 3 भयो, 4 5, यहाँ 6 हुने भयो, यहाँ 7, यहाँ 8 हुने भयो। अनि पहिला सानो गरौँ है, यहाँ 9 हुने भयो, त्यसै गरी यहाँ 10 हुने भयो। 10वटा सानो रहेछ, 11 12वटा है त, 12वटा सानो रहेछ भनेको 12 तिया कति हुने भयो त भन्दाखेरि 12 तिया 36 होइन। भनेको के रहेछ 3 फुटको सानो रहेछ। अनि यो गरी एक गरी 4 फुट भयो। अनि के हुने भयो त अब 4 फुट भइसकेपछि यहाँ के हुने, यो 5 फुट हुने भयो, यो 6 फुट हुने भयो, यो 7 फुट हुने भयो र के छ यहाँ 8 फुट। भनेको हामीले नर्मल्ली के रहेछ त भन्दाखेरि 8 फुटमा चाहिँ इन्टरनल प्लास्टर गर्नुपर्ने रहेछ है, होइन। 8 फुटमा के गर्नु पर्ने इन्टरनल प्लास्टर। अब इन्टरनल प्लास्टरको डेप्थ के हो त भन्दाखेरि जस्तै मैले यो डेप्थ हाम्रो कति हुने भयो 9.33 नै हुने भयो। अनि यो त के हुने भयो त हामीले कन्टिन्यू त 1 फुटमै लगेको छ भने चाहिँ 1 हुने भयो कि, भनेको 8वटा 1 फुटको हुने भयो। यसरी के हुने भयो त भन्दाखेरि यो भ्यालु यसरी कपी गर्थ्यौँ र हामीले के गर्नु पर्यो त जोड्न पर्यो कि, भनेको ब्लक मेन वाल भयो। अब प्याराफेट वाल हामीसित छैन भने यो हामीलाई चाहिएन, मैले डिलिट गरिदिन्छु। अब यहाँ कन्ट्रोल जेड, म यसलाई के गर्छु त डिलिट गरिदिन्छु। मेन कुरो त मेन बिम इन प्यासेज भन्छ। अब मेन बिम इन प्यासेज भनेको के हो भने हाम्रो यसमा चाहिँ चाहिँदैन कि, हाम्रो यसमा किन चाहिँदैन भने 9 को चाहिँ हामीले बिमको विड्थ राखेका छौँ, 9 इन्चीको विड्थ छ बिमको र 9कै के गरेका छौँ त भन्दाखेरि हामीले वाल राखेका छौँ। भनेपछि चाहिँ बिम त के हुन्छ पुरै छोपिने भयो क्या। यहाँ के हुने भयो त यहाँ त बिम पुरै छोपियो, यहाँ पनि बिम के हुने त पुरै छोपिने भयो क्या, किन 9 इन्चीकै छ नि त, हामीले कुनै पनि 4 इन्चीको राखेको छैन है, सबै 9 इन्चीको छ। अब तपाईँले गर्दाखेरि यहाँ 4 इन्चीको छ भने चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ 4 इन्ची घटाएर कति गर्नु पर्यो त भनेको 9 इन्चीबाट 4 इन्ची घटाउँदा कति हुन्छ त भन्दा 5 इन्ची विड्थको चाहिँ के गर्नुपर्छ प्लास्टर गर्नुपर्छ है त। हाम्रो अहिले यो केसमा के गर्नु परेन त मेन बिमहरूको प्लास्टरिङ केही गर्नै परेन कि। चाहिँ म यसलाई राइट क्लिक गर्छु, डिलिट गरिदिन्छु। अब डिडक्सनको कुरा आउँछ है त। हामीले प्लास्टर गर्दाखेरि जस्तै डिडक्सन हेरौँ, हामीले कहाँ कहाँ डिडक्सन गर्नुपर्छ त, हामीले यो फेस के गरेछौँ त प्लास्टर गरेछौँ नि, तर यहाँ त विन्डो छ, यो फेसमा प्लास्टर गरेछौँ विन्डो छ, भनेपछि के गर्नु पर्यो त अरू यो फेस डब्लु डिडक्सन गर्नुपर्ने रहेछ, W1 deduction गर्नुपर्ने रहेछ। भनेको कतिवटा यो एउटा विन्डो भनेको फेरि हामीले डिडक्सन कता गर्नुपर्छ त दुवै साइड गर्नुपर्छ, यो साइड पनि डिडक्सन गर्नु पर्यो, यो साइड पनि डिडक्सन गर्नु। भनेपछि कतिवटा रहेछ एउटा दुईवटा तिनवटा झ्याल रहेछ भने चाहिँ तिनवटा विन्डो डिडक्सन, W1 पनि डिडक्सन रहेछ। भनेपछि यहाँ एउटा डोर डी पनि डिडक्सन रहेछ। भनेपछि यसलाई के गर्नु पर्यो त हामीले भन्दाखेरि यो डिडक्सन गर्न पर्यो। अब यो डिडक्सन कसरी गर्ने भन्दाखेरि हामीले यो डिडक्सन भनेको के गरेका थियौँ त भन्दाखेरि माथि जसरी डिडक्सन गर्यो यो विन्डो त्यसरी डिडक्सन गर्थ्यौँ है त। जस्तै मैले यसलाई के गरिदिएँ त कतिवटा विन्डो छ भन्ने हुन्छ, अनि मैले के गरिदिन्छु त यो सबैलाई के गर्छु त कपी गरिदिन्छु है त। जस्तै मैले यसरी कपी गरिदिएँ, नभए यसरी अहिले यसलाई के गरेँ यो सबैलाई कपी गरिदिएँ। म के गर्छु त कन्ट्रोल सी गर्छु र तल गएर के गरिदिन्छु त पेस्ट गरिदिन्छु है त। मैले कन्ट्रोल भी गरेँ अनि यहाँ गएर के गरेँ त इन्सर्ट गरिदिएँ, यसलाई डिलिट र यसलाई के गरेँ त कलर व्हाइट गरिदिउँ भयो है त। अब हाम्रो मेन कुरो यहाँ के छ भने जस्तै यो के कुरा बुझ्नुपर्छ भन्दाखेरि विन्डो W1 ले नै हाम्रो दुवैपट्टि साइड हुन पर्यो भनेको के हो त मैले यसलाई 2 गरिदिएँ, इन्टु 2 गरिदिएँ है त। त्यसै गरी विन्डो W पनि के हुन्छ इन्टु 2 गर्दा 6 गरिदिएँ। त्यसै गरी के छ डोर डिले पनि गरेको छ, यसलाई 2 गरिदिएँ होइन। अब अरू त यो दुईवटा त चाहिएन, हाम्रो भित्री हो, यो दुईवटालाई के गर्छु त म राइट क्लिक गर्छु, डिलिट गरिदिन्छु। हाम्रो टोटल कसरी आउने भयो त यसरी छ। यो साइज भनेको 6 को छ, अब यहाँ भनेको यसलाई चाहिएन, यसलाई मैले डिलिट गरिदिन्छु, यो डिलिट भयो। अब 3 फुटको विन्डो छ, हाम्रो विन्डो 3 फुटको छ, हामीलाई विड्थ चाहियो त चाहिएन नि, विड्थ त चाहिएन, हामीले स्क्वायर मिटरमा गर्ने हो। विन्डोको हाइट कति छ 4.5 फुट छ, 4.5 फुट र 7 फुट छ डोरको हाइट। भनेपछि हामीले के गर्छौँ त डिलिट गर्छौँ है त। 6 फुट भनेको 59.97 चाहिँ के आयो त प्लास्टरिङको काम चाहिँ यति गर्न पर्ने रहेछ, यति स्क्वायर फुटको आयो। यसै गरी के भन्छ त भन्दाखेरि सिलिङको कुरा आउँछ।
अब सिलिङ भनेको के हो त? ग्राउन्ड फ्लोर सिलिङ हो। ग्राउन्ड फ्लोर सिलिङ भनेको हामीले कहाँको डाइमेन्सन नाप्दै भयो भने यो डाइमेन्सन नाप्दै भयो कि ग्राउन्ड फ्लोर सिलिङको लागि एउटा यो डाइमेन्सन नाप्न पर्यो अनि अर्को कुन जोड्न पर्यो त? हामीसित त यहाँ के पनि छ त? यो पनि छ हैन। यसको जस्तै यसको एरिया नापौँ पहिला, मैले एलआई इन्टर गरेँ, यसको कति आयो? 70.87 है त। यसको एरिया यति आयो। अब यसको एरिया नापौँ, यसको एरिया नापौँ है त। सिफ्ट क्लिक गर्छु, एकचोटि क्लिक गर्छु, यसरी क्लिक गर्दै जान्छु। भनेको कति आयो? 458.87 plus 70.87, 458.87 plus 70.87, 458.87 plus 70.87 गर्दा कति आयो त? 529.74 आउँछ। कति आयो त भन्दाखेरि 529.74। यो कुरा पनि कहाँबाट आउँछ त भन्दाखेरि हामीले आरसिसी गर्दाखेरि फ्लोरको एरिया निकालेको छौँ नि, आरसिसीको डिटेलिङ गर्दा हो त्यो हामीले त्यही हेरे हुन्छ कि यसमा केही गर्नै पर्दैन होइन। स्ल्याब भनेको भिडियो हामीले के अरे पार्ट 9 मा हामीले अपलोड गरेका छौँ, त्यसमा सबैले हेर्नु भने यसको नि विस्तृत रूपमा बुझ्नुहुन्छ है त। 529 अरू केही प्रोभाइड गर्न परेन। अब प्रोभाइडिङ भन्छ ग्राउन्ड फ्लोर सिलिङ भनेको यही भयो, प्लास्टर सर्फेस यिनीहरू यो चेन्ज गरेर नै परेन है त। यो भनेको व्हाइट पुटिङको कुरा आउँछ। प्लास्टर सर्फेस भनेको हाम्रो टोटल प्लास्टर सर्फेस कति छ त भन्दाखेरि त्यही जोडेर चाहिँ कति गर्ने हो त, कपी गर्ने हो। भनेको के हो त भन्दाखेरि यो 645 हो कि टोटल प्लास्टर हामीले कति गरेको छ त्यही गर्ने हो। भनेको मैले इक्वल्स टु गरेँ, प्लास्टर हामीले यति गरेको छ इन्टर गरेँ, भनेको टोटल प्लास्टर यति भयो, सिलिङमा यति भयो। भनेपछि पुटिङ कसरी हाल्ने रहेछ त भन्दाखेरि टोटल हाल्न पऱ्यो भने यो दुइटाको सममा हो, भनेपछि यो दुइटाको सममा पनि पुटिङ हाल्न पर्यो, यो कुरा गाह्रो छैन। अब प्लास्टर पछि हाम्रो के आउँछ त भन्दाखेरि पेन्टिङ आउँछ है त। पेन्टिङ पनि गरिहालौँ किनभने गाह्रो छैन। पेन्टिङ भनेको के हो त भन्दाखेरि हामीले प्लास्टर अब कहाँ कहाँ पेन्टिङ गर्छौँ, जहाँ जहाँ प्लास्टर गर्छौँ त्यहाँ त्यहाँ पेन्टिङ गर्छौँ। भनेपछि मैले के गरिदिएँ त भन्दाखेरि मैले यसलाई इक्वल्स टु गरिदिएँ, हाम्रो प्लास्टर टोटल प्लास्टर गर्दै पुटिङ भनेको जहाँ जहाँ पुटिङ हालेको छौँ त्यहाँ त्यहाँ पेन्टिङ त गर्नु पऱ्यो। मैले सिधै इक्वल टु गरेँ इन्टर गरिदिएँ, यतिमा हामीले पेन्टिङ गरिदियौँ। भनेपछि हामीसित मेन बिम यो चाहिँ अहिले ग्राउन्ड फ्लोर सिलिङ भनेको छ, सिलिङ जोडेको छ, जोड्न परेन। मैले के गरिदिएँ त भन्दाखेरि यसलाई राइट क्लिक गरिदिएँ, यसलाई डिलिट, यसलाई के गरौँ त मैले डिलिट गरिदिएँ। भनेको के हो त भन्दाखेरि ग्राउन्ड फ्लोर सिलिङ पनि अब जोडिराख्न परेर यो, किनभने हामीले यहाँ जोडिसक्यौँ, जहाँ जहाँ पुटिङ हालेको छौँ त्यहाँ त हामीले के गरेका छौँ त पेन्टिङ गरेका छौँ भने चाहिँ मैले डिलिट गरिदिएँ। हाम्रो पेन्टिङ गर्दै 1175 हुनुभयो। अब एक्सटेरियर वाल्स भन्छ, एक्सटेरियर वाल्समा पेन्टिङ भन्छ, इन्टेरियर वाल्स भनेर छुट्टै दिएर रहेछ, नभए यसो गरिदिउँ यसलाई। इन्टेरियर वाल्स भनेको छ होइन, इन्टेरियर वाल्स भनेको यसो गरिदिउँ। प्लास्टर सर्फेस हाम्रो के हुने भयो, एउटा हुने भयो। हामी नभए के गर्थ्यौँ त यसलाई एरिया हाल्थ्यौँ। अब एरिया कसरी हाल्ने त है त? इन्टेरियर वाल भनेको के हो त भन्दाखेरि हाम्रो 128 हो नि त इन्टेरियर वाल त होइन र, यो दुईवटा वाल हो भनेपछि म यसलाई के गर्छु, कन्ट्रोल के गर्छु त, जस्तै यसलाई कन्ट्रोल सी गरिदिएँ। किन कन्ट्रोल सी गरेँ भने हाम्रो 128.67 त इन्टेरियर पनि एक्सटेरियर पनि हो। भनेपछि म के गर्छु त भन्दाखेरि इन्टेरियरमा मैले के गर्थेँ, कन्ट्रोल भी गरिदिएँ 128, यो भनेको के हुने भयो त इक्वल्स टु यो नै हुने भयो 128.67 होइन। अब मेन बिम्स इन रुम भन्छ, एक्स डिरेक्सनमा हामीले यो बिमको त कुरा गरिराख्नु परेन, म यसलाई चाहिँ डिलिट गरिदिन्छु, हाम्रो अहिले यो केसमा छैन। तर हामीले के गर्नु पर्यो भने इन्टेरियर पेन्टिङ गर्दै गर्दा हामीले केमा पनि पेन्टिङ गर्नुपर्छ त, इन्टेरियर यो वालमा पनि पेन्टिङ गर्नुपर्छ। भनेपछि के गर्न मिल्यो त भन्दाखेरि प्लस 13 गर्न नि मिल्यो। भनेको म के अब यसलाई के प्लस 13.83 गर्दैन हुन्छ कि यसमा चाहिँ सिधै के गर्न मिल्यो त भन्दाखेरि अब यसमा मैले नभए के गर्थेँ कन्ट्रोल यहाँ 13.83 गरिदिन्छु र यसमा के गरेँ त भन्दाखेरि इक्वल्स टु के गर्न मिल्यो त भन्दाखेरि यो प्लस यो गर्दैन हुन्छ। यसरी गर्दाखेरि पनि फरक पर्दैन है। अब मेन बिम इन रुम भन्छ, ग्राउन्ड सिलिङ भनेको हाम्रो सिलिङको 529 छ, यसरी आउने भयो। 672 मा के हुने भयो त भन्दाखेरि इन्टेरियर पेन्टिङ। अब एक्सटेरियर पेन्टिङ छ, एक्सटेरियर पेन्टिङ भनेको के हो भने एक्सटेरियर मेन वाल भने हाम्रो कति छ त 128.67 हो नि, 128.67 गरेँ इन्टर गरेँ, एक्सटेरियर यही आउने भयो। त्यसै गरी यो भनेको 9 फिट 4 इन्ची हो नि हाइट, 9.033 गरेँ इन्टर भयो। अब हामीले एउटा मिस्टेक यहाँ के गर्यौँ भने यहाँ हाइट हाल्न मिस्टेक गऱ्यौँ, किनभने यो त एरियामा निकाल्न पर्यो। 9.033 9.33 9.3 9.33 गरिदिन्छु अनि यसो गरिदिउँ न भयो, एउटा यहाँ पोइन्ट इन्सर्ट गरिदिउँ। यसलाई के गरौँ त भन्दाखेरि 13.83 यहाँ हालिदिउँ है त, 13.83 अनि यहाँ कति हुन्छ 9 हुनुभयो, हामीले माथि 9 हालेछौँ। भनेपछि यो इक्वल्स टु के गरिदिउँ त भन्दाखेरि इक्वल्स टु के गरिदिउँ, यो इन्टु के गर्नु पर्यो त यो गरिदिउँ इन्टर। त्यसै गरी इक्वल्स टु के गरिदिउँ त भन्दाखेरि यो इन्टु यो गर्नु पर्यो इन्टर है त। यसरी गर्न पनि सकियो। अब के छ त एक्सटेरियर वालमा गएर हामीले के गर्यो 9 इन्चीको वाल यही नै भयो 9.33। त्यसै गरी के छ इन्टरनल वालमा नै हामीले के गरेका छौँ त भन्दाखेरि 9.33 छ प्लास्टर, इन्टरनल वालमा पनि यो पनि छ भने चाहिँ यो पनि 9 नै हुने भयो है त हामीले, किनभने एक्सटर्नल वालमा हो 9.33। अनि कोलुमको कुरा आउँछ कि अब मेन कुरो के छ भने हामीले जस्तै यहाँ एक्सटेरियर कोलुम भनेर गऱ्यौँ नि जुन कुरा, एक्सटेरियर कोलुम भनेको 9 1 9.33 छ भनेपछि यही नै हुने भयो कि होइन, यही नै हुने भयो। मैले यसलाई के गर्छु कन्ट्रोल सी गरिदिन्छु, र के गरिदिन्छु त भन्दाखेरि यहाँ गएर कन्ट्रोल भी गरिदिन्छु। हामीले जुन जहाँ गरे पनि गर्ने त यही नै हो। यहाँ गएर कन्ट्रोल भी गरिदिन्छु, हाम्रो चेन्जेस यति आउनु भयो है त। त्यसै गरी प्याराफेट वाल हामीलाई चाहिएन, मेन बिम भन्छ, मेन बिम पनि हामीलाई चाहिएन। मैले राइट क्लिक गरेँ, डिलिट गरिदिएँ। अब यसलाई के गरिदिन्छु त, विन्डोजको कुरा आउँछ। विन्डोज भनेको त यही नै हो, हामीले जति यहाँ गऱ्यौँ होइन, विन्डोज भनेको W1 यसरी नै के आउने भयो त, यही आउने भयो भने चाहिँ म यसलाई के गर्छु त, कन्ट्रोल सी गर्छु र यहाँ गएर के गरिदिन्छु त, कन्ट्रोल भी गरिदिन्छु। अब हामीलाई यो के चाहिएन त, यो चाहिएन, यसलाई म डिलिट गरिदिन्छु। भनेको के हो भने यो गाह्रो चिज छैन है, यो गाह्रो चिज छैन। अब यो के हुन 3 फुट भयो, हाम्रो हाइट भनेको कति हुनुभयो त 4.5 इन्टर, यो भनेको 4.5 इन्टर, यो भनेको 7 इन्टर। भनेपछि यसरी के हुने भयो त भन्दाखेरि विन्डो पनि घट्ने भयो है त। भनेको हामीले यो के हो भन्दाखेरि पेन्टिङ भनेको प्लास्टर लेभल जति गर्छ त्यही पेन्टिङ गर्ने हो कि, हामीले प्लास्टर जति गऱ्यौँ पेन्टिङ त्यति नै गर्ने हो नि त। भनिसकेपछि माथि प्लास्टरको काम जस्तो गर्छ पेन्टिङको त्यही कपी पेस्ट गर्दै हुन्छ कि, हामीले त्यस्तो चेन्जेसहरू त्यस्तो फरक केही ल्याइरहनु पर्दैन है त। अब हाम्रो यहाँ के छ भने supplying and laying two coat enamel भन्छ। इनामेलको कुरा चाहिँ के छ भने यो हामी चाहिँ यो उड गर्दाखेरि कुरा गर्छौँ है त। इनामेलमा चाहिँ उडको कुरा आउँछ। अब उडको कुरा चाहिँ अलिक फरक छ, गाह्रो त छैन यो पनि, तर थोरै फरक छ क्या उडको चाहिँ। हामीले उडमा चाहिँ अब कति घटाउने बढाउने फ्याक्टरहरूको कुरा आउँछ होइन, त्यही भएर उडको कुरा पछि गर्छौँ। अहिलेलाई पेन्टिङको र प्लास्टरिङको चाहिँ यति नै भयो। अब यसको रेट एनालाइसिसको कुरा गरौँ। धेरै यसको रेट एनालाइसिस त्यस्तो गाह्रो त छैन। अब हाम्रो रेट एनालाइसिसमा के देखाएको त भन्दाखेरि यहाँ J26 ले के भन्छ त भन्दाखेरि एक कोट प्राइमर सहित 2 कोट तयारी वासेबल डिस्प्लेसर लगाउने काम भन्छ। पेन्टिङको काम यहाँ आउँछ है। पेन्टिङको काम के भन्छ त भन्दाखेरि 100 वर्ग मिटरको लागि सिपालु, अब यो भयो, ज्यामी यति भयो, अस्तर भन्छ, वासेल डिस्पेम्पर भन्छ। अब यो भनेको चाहिँ हामीले मार्केटको भ्यालु हेर्ने हो होइन। यो चाहिँ हामीले सिधै मार्केटमा गएर चाहिँ कति छ पेन्टिङको भनेर हामीले हिसाब गर्छौँ। जस्तै यहाँ हेर्ने हो भने केही यही छ है त। अब प्राइमरलाई कति पर्छ, डिस्टेम्परलाई कति पर्छ होइन, यी कुराहरू चाहिँ हामीले मार्केटमा गएर हेर्नुपर्छ। हामीले अहिले ऊबाट हेर्न मिल्दैन। तर स्किल र अनस्किल लेबरलाई पैसा दिने कति भन्ने कुरो 1210 र 885 हामीले हिसाब गरिसक्यौँ। त्यो कुराहरू चाहिँ यहाँ आउँछ है त। अब प्लास्टरको कुरो त के छ भने प्लास्टरको पनि हाम्रो के छ त भन्दाखेरि आई वानमा दिएछ क्या प्लास्टरको। जस्तै प्लास्टरको त अहिले नै हामीले कुरा गरेका थियौँ होइन। जस्तै यहाँ आई वानले के भन्छ त भन्दाखेरि कुन प्लास्टर युज गर्ने भन्छ क्या। जस्तै 1:2 हामीले 1:3 को नि हिसाब गरिसक्यौँ होइन। 1:3 त अहिले कुरा अर्को अघिल्लो भिडियोमा हामीले कुरा गऱ्यौँ। अब 1:2 चाहिँ प्लास्टर गर्दै गर्दाखेरि 100 वर्ग मिटरलाई सिपालु ज्यामी कति चाहिन्छ, सिमेन्ट बालुवा कति चाहिन्छ भनेर हामीले यहीँ त्यो हिसाब गरिसकेका छौँ है त। 12,000 बालुवा 2,000 यदि 1200 तर 885 गरी 437 चाहिँ हामीले यो 100लाई हो भनेपछि प्रति एक निकाल्दा कति आउँछ 437.671 वर्ग मिटरलाई चाहिँ टोटल हिसाब लाग्छ र 15% ओभरहेड जोडेको छौँ है। यो ठुलो कुरो छैन। ल, this much for this video. Thank.